समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com को समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। मेरा प्यारा दर्शकहरू, आज पनि म सदाको झैँ उपस्थित भइसकेको छु। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईहरूले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना लिएर सधैँभरि हामीलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, रेगुलर हेर्ने साथीहरू, कहिलेकाहीँ आउने साथीहरू, आज पहिलोचोटि हेर्ने साथीहरू, सम्पूर्ण प्यारा प्यारा भगवान जस्ता मेरा दर्शकहरूलाई म स्वागत गर्दछु। नयाँ वर्ष भर्खर मात्र हामीले भित्र आएका छौँ, 2077 साल, र यो हामीलाई सङ्कटको घडी पनि हो। कोरोना भाइरसको महामारी छ, आफू पनि बच्नु छ, अरूलाई पनि बचाउनु छ। सतर्क रहनुहोला, सचेतना अपनाउनुहोला, यो अनुरोध गर्दछु। र सुरुमा नै आज म अनुरोध गर्दछु, कम्तीमा पनि यो भिडियो, यो कार्यक्रमलाई चाहिँ आफ्नो 5 जना साथीहरूमाझ फेसबुकको म्यासेन्जर अनि इमो, भाइबर, वाट्सएप के चलाउनुहुन्छ त्यसमा 5-5 जना साथीहरूलाई पठाइदिनु होला र उहाँहरूले पनि पठाउनुहुन्छ। सबै माझ पुर्याउने अभियानमा सामेल भइदिनु होला, नभए आफ्नो फेसबुकमा सेयर गरिदिनु होला, यो अनुरोध म गर्दछु। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। दैनिक हेर्नुहुन्छ या आज पहिलोचोटि हो, त्यो कुरा पनि लेखिदिनु होला। र दर्शक महानुभाव, खास गरी यहाँहरूले चाहिँ हामीलाई कुनै पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु छ भने पनि निर्धक्कका साथ हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला, यो अनुरोध गर्दछु। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। तपाईँहरूको कमेन्ट हामीले दैनिक रूपमा राशिफलको अन्तिममा पढ्दै आइरहेका छौँ, त्यो कुरा पनि हेर्नुहोला है। र म पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2077 साल वैशाखको 3 गते बुधबार, इस्वी सम्वत सन् 2020 अप्रेलको 15 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 चौलागा, प्रमादी नाम संवत्सर उत्तरायण वसन्त ऋतु वैशाख कृष्ण पक्षको आज अष्टमी तिथि रहेको छ र आज भोपू ब्रह्माणी यात्रा, भक्तपुर ब्रह्माणी यात्रा समेत रहेको छ। र खास गरी मैले अघि नै भने दर्शक महानुभाव, कोरोना भाइरसबाट बच्नका लागि यहाँहरूले चाहिँ सचेतना अपनाउनुहोला, आफू पनि बच्नुहोला, अरूलाई पनि बचाउनुहोला। यो म्यासेज सबै माझ पुर्याउनका लागि सेयर गरिदिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। हिसाब किताब गरेर काम गर्नुहोला, नत्र उपलब्धि कम हात लाग्नेछ। विरोधीहरू कमजोर बन्नेछन्। नोकरी तथा राजनीतिबाट फाइदा लिन कसरत बढी गर्नुपर्ला। काममा ढिला सुस्ती नगर्नुहोला अनि व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो आम्दानी हुने देखिन्छ। बोलीको सहयोग गर्ने बढी हुनेछन् भने व्यवहारिक सहयोग गर्ने तपाईँलाई कमै देखिन्छन् मेष राशि हुनेहरूका लागि। बृष राशि। सामाजिक काममा अभिरुचि बढ्नेछ। व्यापार व्यवसायमा सुधारका सङ्केतहरू देखिनेछन्। आफन्तबाट सहयोग र सल्लाह सुझाव मिल्नेछ। कार्यक्षमता बढेर जानेछ। सरल विधिबाट कार्यहरू सम्पादन हुनेछन्। इज्जत प्रतिष्ठा बढ्ने खालका कामहरू हुनेछन्। पठन पाठनमा पनि प्रगति होला। कुरा काट्नेहरू समर्थनमा आउने देखिन्छ तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि। व्यापार व्यवसायमा खासै प्रगति हुने देखिँदैन। यात्राको सम्भावना देखिएको छ। नोकरी तथा राजनीतिबाट कमै सन्तुष्टि मिल्ला। पढाइ लेखाइमा भने थोरै प्रगति हुने देखिन्छ। अनि धर्म कर्मतिर आज मन जाला। अरूको भलाइमा आफ्नो भविष्य नदेख्नुहोला। खानपानमा ध्यान दिनुहोला, नत्र स्वास्थ्यमा समस्या हुने देखिन्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। काम गर्ने वातावरण त्यति सहज देखिँदैन। भाग्यले कम नै साथ देला। मानसिक तनाव बढेर जानेछ। जोखिम मोलेर नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला। दिन प्रतिकूल देखिन्छ। बचाएर राखेका पौराणिक कुराहरू नष्ट हुन सक्छन्। सचेत रहनुहोला। सहयोग गर्ने भन्दा खुट्टो तान्नेहरूको सङ्ख्या बढी हुने देखिन्छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। विदेश यात्राको सम्भावनालाई नकार्न सकिँदैन। लोभ र मोह बढ्नेछ। काममा ढिला सुस्ती नगर्नुहोला। पढाइ लेखाइमा खासै प्रगति हुने छैन अनि समयको उपयोग गर्नुहोला, नत्र पछाडि यो समय आउने छैन। आयात निर्यात व्यापार व्यवसायबाट पनि लाभान्वित हुनुहुनेछ अनि आर्जित धनलाई बचतमा परिणत गर्न चाहिँ अलि गाह्रो हुने देखिन्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। स्त्री एवं सन्तानको चिन्ताले छोड्ने छैन। मेहनतका साथ गरेका काम सफल हुनेछन्। सङ्घर्षबाट मात्र लक्ष्यमा पुग्न सकिनेछ। मुद्दाहरू जित्ने अवस्था छ र बढी महत्वाकांक्षी नबनिकन काम गर्नुहोला। हेलचक्राइ गर्नुभयो भने उपलब्धिहरू पनि गुम्ने देखिन्छ। विरोधीको सामना गर्नुपर्ला आज र गोपनीयता अपनाएर कार्ययोजना अगाडि बढाउनु भयो भने समग्रमा ठिकै हुन्छ। अलिकति सचेत हुँदै काम गर्नुपर्ने अवस्था छ कन्या राशि हुनेहरूका लागि। तुला राशि, समयमा पूर्ण सुधार देखिँदैन तर समस्या भने केही घट्नेछन्। बौद्धिक व्यक्तित्वसँग भेटघाट हुनेछ। सबैलाई आफ्नो ठान्नु धोका हुन सक्छ। दुर्जनका कारण धन खर्च हुनेछ अनि पढाइ लेखाइमा मन जानेछ। घर बाहिर बढी आनन्द मिल्नेछ। सन्तान सुख कमै मिल्ला। स्त्रीको सहयोग लिएर काम गर्दा केही सहज हुने देखिन्छ तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, घरायसी प्रयोजनका लागि सरसामानहरू खरिद गर्ने समय छ। आहार विहारका कारण स्वास्थ्यमा केही समस्या आउने देखिन्छ। तपाईलाई आस्था र विश्वासप्रति कमी हुने देखिन्छ। आफन्तबाट सामान्य सहयोग मिल्ला तर समय त्यति सहज चाहिँ देखिँदैन। शारीरिक एवं मानसिक शिथिलता बढ्नेछ। अनावश्यक विषयवस्तुमा समय खेर फाल्नुहुनेछ तपाईँले र खर्चालु काम धेरै गर्नुपर्ने अवस्थाको सृजना हुनेछ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पढाइ लेखाइ मन्द रहनेछ। सहयोग गर्ने भन्दा कुरा काट्नेहरूको सङ्ख्या बढी हुने देखिन्छ। तपाईँले राजनीतिमा धेरै चासो नदिनुहोला अनि आर्थिक कारोबार गर्दा चनाखो हुनुहोला। ग्रह गोचर ठिकै ठिकै जस्तो देखिन्छ। उद्योग पराक्रम घट्ने छैन। व्यापार व्यवसायबाट सामान्य आम्दानी नै हुने देखिन्छ। अरूको भर पर्दा उपलब्धि थोरै हुनेछ। तसमाथ आफ्नो काम चाहिँ आफैले चाहिँ तपाईँले गर्नुपर्ने देखिन्छ धनु राशि हुनेहरूका लागि। मकर राशि, हृदयबाट सहयोग गर्ने कमै होलान्। विवाददेखि टाढा बसी आफ्नो काममा दत्त चित्त भएर लाग्नुहोला। मेहनतपूर्वक गरेका कामहरूमा सफल हुनुहुनेछ। व्यापारबाट थोरै भए पनि आम्दानी हुनेछ। समय मध्यम खालको देखिन्छ। हेलचक्राइ कहीँ कतै नगर्नुहोला। ऋण लगानी नगर्नुहोला, पछाडि तपाईँलाई उठाउन गाह्रै पर्ला। इष्टमित्र साथीभाइमा चाहिँ अल्प प्रेम हुन सक्ने देखिन्छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आम्दानी खर्च लगभग बराबर जस्तै हुने देखिन्छ। बचतमा चाहिँ जोड दिनुहोला। भोज भतेर धार्मिक कार्यमा सहभागी हुन पाइने अवस्था छ। आफ्नो कामहरूमा चाहिँ ढिला सुस्ती नगर्नुहोला। नोकरी तथा राजनीतिमा अधिकारको खोजी हुने देखिन्छ। काम गर्ने उत्साह घट्ने छैन। काममा देखिएका समस्याहरू कम भएर जानेछन्। फजुल खर्चमा पनि कमी आउनेछ। व्यापार व्यवसायमा सुधारको सङ्केत देखिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। अन्त्यमा मिन राशि, परिवारको स्वास्थ्यमा केही समस्याले तनाव उत्पन्न गर्न सक्छ। जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला। आहार विहार नमिल्दा तपाईँको आफ्नो समस्यामा पनि समस्या देखिन सक्छ। सँगसँगै अनावश्यक खर्च बढ्ने देखिन्छ अनि समयले साथ कमै देला। प्रतिकूल परिस्थितिको सामना गर्नु पर्ला। पढाइ लेखाइमा सोचे जस्तो प्रगति हुने छैन। व्यापार व्यवसायमा पनि गिरावट आउनेछ। अनावश्यक खर्चहरू बढ्ने देखिन्छ। समग्रमा मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामीले दैनिक रूपमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। खास गरी हामी प्रतिको सल्लाह सुझाव अनि प्रतिक्रिया केही छ भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ, कमेन्ट लेख्न सक्नुहुनेछ। हामी राशिफलको अन्त्यमा जहिले पनि तपाईँहरूका कमेन्टहरू वाचन गर्दै आइरहेका छौँ। यसले तपाईँ हामीप्रतिको मोह, तपाईँ हामीप्रतिको माया ममता अझ बढोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसकारण आफ्ना कमेन्टहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, खास गरी आफ्नो आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि त्यो कुरा पनि तपाईँले लेख्न सक्नुहुनेछ। यो सँगै अब म तपाईँहरूको हिजोको राशिफलको कमेन्टतर्फ लाग्छु। सुरुमा कमेन्ट गर्नुभएको छ रञ्जन रसाइलीले आज र हिजोको राशिफलमा, र उहाँले लेख्नु भएको छ, म प्रदेश नम्बर 2 बाट हेरिरहेको छु सर, अनि मेरो तुला राशि हो, अनि म हजुरको राशिफल सुनेर धेरै खुसी भएको छु, धन्यवाद भनेर लेख्नुभयो। बबिता बान्तामाली नमस्ते हजुर गुरु, नयाँ वर्षको शुभकामना छ भन्नुभएको छ। यहाँलाई पनि नयाँ वर्षको शुभकामना। चन्द्र घिमिरेले नाइस भनेर लेख्नुभयो। नेपाली कान्छा देवपुन मगरले नमस्ते दर्शन गुरु, दर्शन नमस्ते गुरुजी भन्नुभयो। गुण राणाले नमस्कार गुरुजी, म दैनिक जसो हेर्ने गर्छु, हजुर सज्जै आरामै हुनुहुन्छ, हालमा आबुधाबी हो भनेर लेख्नुभयो। माया कुवेतले दर्शन गुरु म दैनिक रूपमा हेर्छु तर कहिलेकाहीँ मेसेज गर्न पाउँदिनँ ड्युटीमा परेको बेलामा, हाल म जोडानबाट हो गुरु, 77 सालको शुभकामना भन्नुभयो। तपाईँहरूलाई पनि शुभकामना छ। गोविन्द केसीले नमस्ते गुरु, म गोविन्द केसी हाल कतारदेखि दैनिक हेर्ने गर्छु राशिफल गुरु राम्रो लाग्छ भन्नुभयो, धेरै धन्यवाद। सुजन तामाङले गुड मर्निङ गुरु जी, मेरो खोटाङ फेदी हाल मलेसिया पेनाङबाट हो, यो कार्यक्रम म डेली हेर्छु, म एकदम राम्रो लाग्छ र आजको राशि नाइस छ गुरुजी, thank you गुरुजी भनेर लेख्नुभयो। त्यस्तै गरी विजय गोर्खालीले गुड मर्निङ भनेर लेख्नु भएको छ। शान्ति कटुवाले नमस्कार गुरुजी भनेर लेख्नुभयो। सम्झना दाहालले good morning all star and all friend भनेर लेख्नुभयो। रमित पाण्डेले नमस्ते गुरु, म अतरियादेखि हो भनेर लेख्नुभयो। त्यस्तै गरी गोमा गुरुङले thank you गुरुजी भनेर लेख्नुभयो। किरण राईले thank you so much Guruji for updated भनेर लेख्नुभयो। अनि दीपक दत्त शर्माले म डेली हेर्ने गर्छु मुम्बईदेखि हो, राम्रो लाग्छ, दीपक पन्त बैतडी भनेर लेख्नुभयो। त्यस्तै गरी चित्र खतिवड़ाले जय श्री राधे श्याम गुरुजी, धेरै धेरै धन्यवाद नि, भगवानले रक्षा गरून् सबै परिवारजनलाई भनेर हजुरको पनि भनेर लेख्नुभयो, धेरै धन्यवाद छ। पूर्णमणि राईले नमस्कार गुरुजी, मेरो कन्या राशि हो, आज राम्रो छ, धन्यवाद भनेर लेख्नुभयो। सुरेन्द्र श्रेष्ठले सर म धरानबाट भनेर लेख्नुभयो। चिजा गुरुङले नमस्ते गुरु भनेर लेख्नुभयो। गङ्गा कुमारले नमस्ते नमस्कार गुरु, म मलेसियाबाट दैनिक हेर्छु भनेर लेख्नुभयो। अनि लक्ष्मी तुलाधरले दैनिक हेर्छु तर मेरो जन्म मिति नै थाहा छैन गुरु, हात हेरेर हुन्छ र गुरु हजुरलाई कसरी भेट्न सकिन्छ हजुरलाई भन्नुभयो। पर्सनल रूपमा हामीले म्यासेजका नम्बरहरू राखिरहेका छौँ, त्यतातर्फबाट तपाईँहरूले सम्पर्क गर्नुहोला। बी राई 123 ले गुरु म धरानबाट हो, मेरो कुन राशि रहेछ फिक्स गरिदिनु होला, जन्म 2049 चैतको 2 गते मङ्गल के हो यो सोमबार, जन्म ठाउँ खटाङ, नाम विकास राई, कस्तो छ हेरिदिनु होला, 2077 भनेर लेख्नुभयो। यो पर्सनल कुराहरू हामीले यहाँ भन्दैनौँ, यो मैले यहाँहरूलाई जानकारी पनि गराएँ, तपाईँले हामीलाई पर्सनल म्यासेज नै गर्नुपर्छ यसको लागि। र दर्शक महानुभाव, यो सँगै आज कमेन्ट गर्ने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद छ। यहाँहरूले चाहिँ हामीलाई कमेन्ट गर्नुभयो, माया गर्नुभयो, आफ्ना कुराहरू राख्नुभयो, यहाँहरूलाई धेरै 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 धन्यवाद ज्ञापन गर्दछौँ। खास गरी यहाँहरूले चाहिँ जुन खालको हामीलाई माया गरिरहनु भएको छ, आफ्ना सल्लाह सुझाव दिइरहनु भएको छ, तपाईँको माया हामीले अत्यन्त मुटुको भित्र सँगालेर राखिरहेका छौँ र तपाईँका निमित्त नै यसरी कार्यक्रमहरू प्रसारण गरिरहेका छौँ। र हामीलाई अझै कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला, यो कार्यक्रम सेयर गरिदिनुहोला, यो अनुरोध गर्दछु। र आज जन्मदिन मनाउँदै गर्नुभएका साथीहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज जन्मदिन मनाउनु भएको छ, धेरै साथीहरूले आज जन्मदिन मनाउँदै हुनुहुन्छ होला सायद, तर मलाई केही मात्र नाम उपलब्ध छ, त्यसकारण म यहाँहरूलाई यो जानकारी गराउँछु। आज जन्मदिन मनाउँदै हुनुहुन्छ उर्मिला श्रेष्ठले, उर्मिला श्रेष्ठजीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। ओम प्रकाश केसी सरलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। जय स्वाभिमान। उमा ग्रेस विक, त्यस्तै गरी दिपेश राणा भाट, अशोक ओझा, शोभराज पौडेल, रेबिका थापा, महेश थापा, कोमल दास कक्षपति श्रेष्ठ, प्रतीक्षा घिमिरे, केदार नेउपाने, चन्द्र छेत्री, टीकाराम यात्री, सुमन श्रेष्ठ, निरञ्जन नेउपानेको आज जन्मदिन परेको छ। तपाईँ जो जसले जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। खास गरी जन्मदिनको शुभकामना यहाँहरूलाई दिइरहँदाखेरि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यति बेला हामी विश्व महामारीको चपेटामा परेका छौँ, कोरोना भाइरसको, त्यसकारण तपाईँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। खास गरी यहाँहरूले आँटे ताकेका कुराहरू पुरा हुँदै जाउन्, तपाईँको सकारात्मक सोचको विकास होस् तपाईँमा र खास गरी तपाईँ हामी अझ नजिक हुँदै जाउँ, यो अनुरोध पनि गर्दछु र शुभकामना समग्र रूपमा आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँलाई happy birthday to you all भन्न चाहन्छु समाचारपार्टी.com को तर्फबाट। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना यति नै। भोलि फेरि यस्तै भिडियोको साथ हामी उपस्थित हुन्छौँ। हामीलाई हेर्दै गर्नुहोस्, समाचारपार्टी.com हेर्दै गर्नुहोस्, हामीलाई सब्सक्राइब गर्नुहोस्, यो भिडियो सक्दो सेयर गर्नुहोस्। नमस्कार। सेयर गर्नुहोस्। नमस्कार।